छैन। खाद्यान्न बिचराहरूको चाहिँ खाद्यान्न तल तल राख्ने चलन, खाद्यान्न सब डुबेर खत्तम भइसकेको छ। त्यस्तो अवस्था छ। त्यस कारण चाहिँ नि त्यो पहाडमा पनि ठाउँ ठाउँमा चाहिँ बाढले धेरै मानिसहरू मरिसकेका छन्। गुल्मीकै कुरा आजै मैले प्रेसमा पत्रिकामा पढेको थिएँ। भन्नु खोजेको मैले के भनेदेखिलाई यस्तो भयावह स्थिति छ, तर सरकारले कुनै किसिमको ध्यान दिएको छैन, सरकारले कुनै किसिमको चाहिँ सहयोग गरेको छैन। जबकि सरकारको कर्तव्य हो, दायित्व हो, उसले चाहिँ सम्पूर्ण जनताको चाहिँ दुःखमा हेर्ने हो। यस्तो बेला सरकार भनेको त राज्य हो, राज्यले कसले गर्छ त्यो? एउटा पार्टीले हामीले के गर्ने, पार्टीले राज्य भनेको त जो राज्यले चाहिँ गरेन भनेदेखिलाई कसले गर्छ यो? एकातिर त्यो अवस्था छ। अर्कोतिर भनेदेखिलाई भारत सरकारसित पनि कुरा गर्नुपर्ने बेला भइसकेको छ। भारत सरकारसित भारतले नेपाललाई दोष दिने, नेपालले भारतलाई दोष दिने, कति दिनसम्म चल्छ यो? त्यस कारण चाहिँ कुटनैतिक तौरबाट भारतसँग कुरा गर्नुभएको छ। भारतले डुबान पार्ने भन्छन् त्यहाँ भएर, भारतले नेपाली डुबान हामीलाई खतम पार्ने भन्छ, नेपालीले हामीलाई तल सिद्ध्यायो भन्छ, बाढ गरेर भन्छ। त्यसो भएको हुनाले चाहिँ नि यो चाहिँ नि भारतले नेपाललाई दोष दिने, नेपालले भारतलाई दोष दिने कुरा जो उठेको छ, यसमा चाहिँ नि भारतसँग कूटनैतिक तौरमा कुरा गरेर चाहिँ नि यो कुराको सदाको लागि यो समस्या समाधान गर्नुपर्छ। होइन भनेदेखिलाई यो एकलाई गाली गरेर समस्या हुने समाधान हुनेवालै छैन। यो झन् झन् यो स्थिति भयावह हुनेवाला छ। त्यसैले कूटनैतिक स्तरबाट भारतसँग कुरा गरेर यसको स्थायी समाधान खोज्नुपर्ने बेला भएको छ। होइन भनेदेखिलाई एकअर्कालाई दोष दिएर केही हुनेवाला छैन। त्यस्तै एउटा कुरा के देखेँ भनेदेखिलाई जुन बेला यो कोशी ब्यारेज बनेको बेलामा त्यहाँका चाहिँ केही व्यक्तिहरूले चाहिँ त्यो बेलादेखि नै चिया पसल भनेर राखेका सानसानो झुप्रा बनाएर रहेछ। यो उसको बराज पारी नेपाल साइडमा बराजमा चाहिँ नि बराज पूर्वतिर चाहिँ नि त्यहाँ चाहिँ नि पसल राखेको रहेछ, माछा बेच्ने चिया पसल बनाएर सानो सानो झुपडी। त्यहाँ भारतले हटाउन खोजिरहेको छ भने हुँदैन भन्छ। त्यसमा पनि भारतसँग कुरा गर्नु पऱ्यो। त्यो बाँध सुरु भएदेखि नै बसेका त्यहाँ अहिले भारतले सुरक्षा कारणले हट भन्दैछ। त्यो सुरक्षामा भारतको सुरक्षामा के आँच पऱ्यो त्यसमा हामीले नेपाली बरु मद्दत गर्न सक्छ, कुरा गर्दा हुन्छ। त्यस कारण त्यहाँका जनता जो बसेका छन्, चिया पसल राखेका छन्, तरकारी पसल राखेका छन्, माछा बेच्ने काम गरिरहेका छन्, तिनीहरूलाई हटाउन खोजिरहेको छ। अब ती व्यक्तिहरू आज होइन, त्यो बाँध निर्माण गर्दाखेरिदेखि नै बसिरहेकाहरू आज कहाँ जानु, घर छ, द्वार छ, केही छ, कहाँ जान्छन्? त्यसको नाम पनि कूटनैतिक उसको कुरा गरेर जाने, भारतसँग कुरा गरेर भारतको सुरक्षाको लागि हामीले बरु के समस्या हुन्छ हामीले पनि उनीहरूलाई चाहिँ आश्वस्त गर्नुपर्छ। तर साइड बाई साइड नेपाली जनताहरू जो बसेका छन् उनको सुरक्षा पनि हामीले गर्नुपर्छ। र हामीलाई मतलबै छैन बोर्डरका जनताहरूलाई, हामीलाई हाम्रो के हाम्रो देश हाम्रो नेपाली होइन तिनीहरू, के मतलबै छैन। यस्तो दुःख परेको छ। त्यसै कारण चाहिँ यसमा चाहिँ नि नेपालले भारतसँग कुरा गरेर यसको स्थायी समाधान निकाल्ने भने के भन्नु। अब यो दुईवटा कुरा छ, पहाडको यो सूर्यको दोहन गरेर पनि बाढ आएको भयो, तर side by side river bed बढेको छ त्यहाँ। म यसमा जाँदाखेरि त रिभर बेड त कस्तो पुल नजिकै आइसकेको छ, पुल नजिकै आइसकेको छ क्या त्यो रिभर त। रिभर बेड मधेसमा के हुन्छ, 12 वर्ष खोलो फर्किने भन्ने कारणै त्यो हो। रिभर खोलो फर्किन्छ भने रिभर बेड बढेर कस्तो भएको छ भनेदेखिलाई माथि आइसक्यो, सतह माथि आइसकेको छ। त्यस कारण एउटा स्थायी साइन्टिफिक रूपले पुललाई हान्ने गरेर पुललाई के नपारेर माथि रिभर बेडलाई तल लगेर भने सधैँ यस्तै हुन्छ। भोलि एक दुई ठाउँमा रिभर बेड यति बढ्यो कि पुल त तोड्नु सकेन, पुललाई भन्दा उताको जम्मै तोडेर लगिदिएछ, पुलभन्दा बाहिरको जग्गा खतम पारिदिएछ। त्यस कारण यो रिभर बेड चाहिँ जो बढेको स्थिति आएको छ, रिभर बेडको सम्बन्धमा यसमा चाहिँ ठुलो चुरे पनि को कारण पनि होला, चुरेको मात्रै कारण होइन, तर रिभर बेडको चाहिँ त्यो यो बग्दै बग्दै आएको यो बालुवाले चाहिँ नि बढेको छ। त्यसले गर्दाखेरि पुल नजिकै बराबर आइसकेको छ त्यो रिभर बेड। अब त्यसले गर्दाखेरि यस्तै 10 वर्षमा यस्तै हुने भने त भोलि चाहिँ यो कोर्सै चेन्ज हुन्छ खोलाको चेन्ज। त्यस कारण चाहिँ रिभर बेडको निम्ति कहाँ कहाँ हदमा चाहिँ नि त्यो बचाएर चाहिँ नि रिभर बेडको चाहिँ बालुवाहरू जे छ माटोहरू त्यसलाई चाहिँ नि खनेर भए पनि जे गरेर हुन्छ, तर पुललाई कुनै किसिमको हानि नगरेर त्यसलाई रिभर बेडलाई पनि हामीले घटाउनु पर्ने हुन्छ। नभएपछि भोलि यो अर्को समस्या आउने 10-12 वर्षमा यो चाहिँ सधैँ यो चाहिँ धेरै ठुलो समस्या आउनेवाला छ। रिभर बेडलाई कसरी चाहिँ नि बढ्न नदिने यतातर्फ पनि एउटा चाहिँ ठुला ठुला यो चाहिँ विज्ञहरूलाई बोलाएर, यो के अरे यस्ता विशेषज्ञहरूलाई बोलाएर यो रिभर बेड बढाउने कुरा घटाउने कारण के के हुन सक्छन्, रिभर बेडमा कुनै पनि हानि नगरेर पुलहरूलाई चाहिँ कुनै हानि नगरेर रिभर बेडबाट कसरी चाहिँ मुक्ति दिने हो होइन भनेदेखिलाई भोलि चाहिँ रिभर बेड बढ्दै बढ्दै जान्छ, खोला अन्त जान्छ पछि गएर, त्यसले हो समस्या हुन्छ। त्यस कारण चाहिँ यो जो भयावह स्थिति छ, तर सरकारले कुनै मतलब राखेकै छैन। सरकारको कर्तव्य हो सब गर्नेको लागि, यो खोजी गर्नुपर्ने, नीति गर्ने, सबै कुरा गर्नुपर्ने हो, तर सरकारलाई मतलबै छैन। अब हवाई जहाज त के अरे हेलिकप्टर गएर जनताको दुःख तकलिफ हुन्छ, कहीँ ठिक हुन्छ। त्यस कारण चाहिँ टोली पठाएर, बरु सर्वदलीय टोली पठाएर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ गरेर त्यहाँको वास्तविक कुरा ल्याएर त्यसको लागि हाम्रो चाहिँ कुनै यसमा सम्पूर्ण नेपाल एक भएर दुःख परेका जनताको पक्षमा हामी जाने हो। यसमा राजनीति गर्ने कुनै छैन, हामी सबै एक भएर लागू। यही चाहिँ म आज चाहिँ यो म मलाई धेरै लामो कुरा गर्छु, यिनै कुरा राख्दै मैले सिरियसली लिएको छु। यस सरकारले छिटो गरेन भनेदेखि फेरि हामी यसको लागि अरू कदम उठाउनु पर्ने बाध्यता नहोस् भन्ने यति भन्दै आफ्नो टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू निर्धारित समयभित्र आफ्नो भनाइ राख्न हुन म विशेष अनुरोध गर्दछु। मान्य श्री प्रभु शाह।
सम्माननीय सभामुख महोदय, अविरल वर्षाको कारण देश अस्तव्यस्त छ, पुरै तराई मधेस ठप्प छ, जलमग्न छ। झन्डै सयौंको हाराहारीमा नेपाली जनताको मृत्यु भएको छ, सयौं जति घाइते छन्, दर्जनौं बेपत्ता छ, हजारौं घरबार विहीन छन्, पुरै भौतिक पूर्वाधारहरू अस्तव्यस्त छ, आवत जावत पुरै ठप्प छ। यस्तो पीडादायी र विपदको घडीमा हामीले यो संसदभित्र जरुरी महत्त्वको प्रस्ताव दर्ता गरायौँ। खास गरेर बाढी प्रभावित क्षेत्रका हामी सांसदहरू, बकैया क्षेत्रबाट प्रभावित क्षेत्रको म सांसद, बागमतीबाट प्रभावित सर्लाहीका अमरेश कुमार सिंह जो नेपाली काङ्ग्रेसको हुनुहुन्छ, कमलाका सिधा प्रभावित क्षेत्रका जो समाजवादी फोरमका उमाशङ्कर अर्गरियाजी हुनुहुन्छ, हामीले विशेष प्रस्ताव दर्ता गरायौँ। म सोध्न चाहन्छु, हाम्रो प्रस्तावमाथि किन छलफल चलेन? के पीडितहरूले दर्ता गराएको प्रस्तावमाथि छलफल नहुनुपर्ने? के हामीले काठमाडौँमा एउटा महलको एसीमा लेखेको प्रस्तावमाथि छलफल हुनुपर्ने? यो सदनभित्र म सभामुखसँग सोध्न चाहन्छु, त्यो सत्तापक्ष र प्रतिपक्ष हामी सबै मिलेर दर्ता गराएका थियौँ, तर नेपाली काङ्ग्रेसले सत्तापक्ष र प्रतिपक्ष भनेर बाँडिदियो। आज न्याय हारेको छ, काङ्ग्रेसको हट जितेको छ। के हामी पीडितहरूले न्याय नपाउने? एउटा त हामी बाढीबाट पीडित थियौँ, अहिले सदनको यो व्यवहारबाट हामी पीडित भइरहेका छौँ। हामी त्यहाँका प्रत्यक्ष जो भोगेर आएका छौँ, डुबेर आएका छौँ, त्यहाँबाट पीडित भएर आएका छौँ, प्रत्यक्षदर्शी छौँ, उसको प्रस्तावमाथि छलफल नचल्ने र काठमाडौँमा एउटा हेर्न जान्छ जहाँ बाढी भयो भने कैयौँ मान्छे यस्ता हुन्छन्, त्यो बाढी हेरेर मजा लिनेहरूको माथि छलफल चल्ने अनि यो संसदले त्यसरी निर्णय लिने। त्यो म गम्भीर ध्यान आकर्षण चलाउन चाहन्छु। लोकतन्त्रका दोहाई दिनेहरूले पुरा सहमतिका यो पीडाको अवस्थामा सहमतिको प्रस्ताव गर्नेहरूले यो प्रस्तावमाथि किन छलफल चलेन? यसमा त सत्तापक्ष प्रतिपक्ष सबै थियो, यसमा सबै पीडितहरू थियो, सबै जिल्ला थियो, सबैको भावना थियो। त्यसले आउने दिनमा यस्ता पीडा हामी सुन्यौँ। हामी पनि कुनै बेला प्रतिपक्षमा थियौँ, जब यहाँ महाभूकम्प भयो हामी आफ्नो स्ट्यान्डर्ड छोडेर देशको यो पीडामा हामी साथ दियौँ। कम्तीमा विगतबाट पनि सिक्न जरुरी छ। नेपाली काङ्ग्रेसमा विशेष आग्रह गर्न चाहन्छु, यो पीडाको अवस्थामा तपाईँहरू आफ्नो हठबाट माथि उठ्नुहोस्, पीडितहरूको साथमा आउनुहोस्, पीडितहरूमा राजनीतिक बन्द गर्नुहोस्, म विशेष आग्रह गर्न चाहन्छु। सभामुख महोदय, अहिले बर्सात भर्खर सुरु भएको छ, हिजोदेखिको अविरल जो फेरि लगातार पानीले आतङ्की छन् त्यहाँ जनताहरू, जो भत्केका घरबारहरू जो छिमेकीको सहारामा बसिरहेका थिए तिनीहरू झन् अब के अनिश्चितताकोतिर अगाडि बढिरहेछ। म सरकारसँग विनम्र आग्रह गर्न चाहन्छु, ती घरबारहरूलाई कम्तीमा अस्थायी टहराको या अस्थायी सुरक्षित आवासको व्यवस्था गरियोस्। त्यसका खाद्यान्नहरू पुरै बगाएका छन्, नष्ट भएका छन्, त्यसका कम्तीमा आपूर्तिका व्यवस्था, खाद्यान्न आपूर्तिका व्यवस्था गरियोस्।
आवत जावत हुने पूर्वाधार रोडहरू सुचारूको लागि पहल होस्। बिजुलीहरू, दूरसञ्चारका र खाने।